वडा नम्बर 3 बाट निर्वाचित दलित महिला सदस्य सर्मिला परियारले मेयर बालेन शाहलाई नयाँ सुशासनको पन्ना देखाएकी छिन्। काठमाडौँ महानगरको 15 अधिवेशनमा वडा नम्बर 3 बाट निर्वाचित दलित महिला सदस्य सर्मिला परियारले मेयर बालेन शाहलाई नयाँ सुशासनको पन्ना देखाएकी छिन्। सर्मिला परियारले आफू सम्मानित हुन अरू सबैमाथि सम्मान गर्नु जान्नुपर्ने बताइन्।
म प्रमुखज्यूलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर? नगरसभाको यदि हैसियत राख्ने हो भनेदेखि र आफ्नो पनि हैसियत राख्ने हो भनेदेखि हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र? त्यसकारण हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले आफूलाई राख्न देख्नको लागि अरूलाई नराम्रो बनाउने कुरा गर्नु पनि हुँदैन, त्यो हुनु पनि हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसकारण काठमाडौँ हामीले हाम्रो यो काठमाडौँ महानगरपालिका बनाउनको लागि हामीले नगरसभामा छलफल गरेर यहीँ नै पारित गर्नको लागि यो नगरसभाको गरिमा हो जस्तो मलाई लाग्छ। तर यो नगरसभाको गरिमा अरूलाई गाली र गलौज गरेर चाहिँ मिडिया गरेर चाहिँ अगाडि बढिरहेको भन्ने भान भएको भएर यो कुरा राख्न चाहेको हो। धन्यवाद।
15 अधिवेशनको नीति तथा कार्यक्रम पारित गर्दा नगरसभा सदस्य सर्मिला परियारले मेयर बालेन शाहलाई अरूको पनि सम्मान गर्नु सुझाव दिएकी छिन्। मङ्गलबारको नगरसभा अधिवेशनमा मेयरले दिएको निर्धारित समयमा बोल्दै नगरसभा सदस्य परियारले नगरसभा स्थगन र सञ्चालन फेसबुकबाटै गर्ने हो अबदेखि भनेर प्रश्न पनि गरेकी छिन्। हुन त यस 21औं शताब्दीको प्राविधिक युगमा सम्पूर्ण नगर वाडाहरूमा एक सजिलो माध्यम फेसबुकबाट नै सभा बैठक स्थगन गरिरहेका छन्। नगरसभा सदस्य सर्मिला परियारले मेयर शाहले सम्मानित सबै शिक्षित जनता अर्थात् नेताहरूलाई बिना प्रमाण सामाजिक सञ्जालबाट गाली गलोज गर्दा महानगरकै गरिमा कमजोर हुने बताइन्। बिना प्रमाण कसैलाई गाली गलोज गर्न अघि म कुन हैसियतमा छु भन्ने कुरा पनि बुझ्नु पर्दछ। आफू राम्रो देखिनुको लागि अरूलाई नराम्रो देख्नु हुँदैन। अरूलाई गाली गलोज गरेर सामाजिक सञ्जालहरूबाट आरोप लगाएर नगरको गरिमा नबढ्ने पनि परियारले उल्लेख गरिन्।